मेरो सानो जिज्ञासा चाहिँ के हो, अब सबैले भनिसक्नु भएको छ। यहाँले जुन मैले अघि यहाँ सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ बारम्बार पत्र लेख्दाखेरि पनि त्यो विश्वविद्यालयहरूको कुरा गर्दैछु मैले, 30 अरब जसको चाहिँ बेरुजी निक्लिएको छ, उहाँहरूबाट चाहिँ कुनै पनि एउटा स्पष्टीकरण आएन भन्ने कुराहरू गर्नुभएको छ। यो पत्र लेख्दै बसेर चाहिँ हुन्छ कि जस्तो लागेन मलाई, छलफल गर्नु पर्यो होइन। त्यसमा चाहिँ अब हामी कहाँनिर चाहिँ हाम्रो कमजोरी छ भन्ने कुरा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरूले पनि सोच्नु पर्यो, हामी समितिका मान्यज्यूहरूले पनि सोच्नु पर्यो। किनभने हाम्रै छलफलबाट हामी नीति बनाउँछौँ, हामीले लेखेको निर्णय गरेको नै नीति बन्ने हो होइन। अब कतिवटा बेरुजीहरू छन्, म आफै पनि उपसभामुख भएर बस्दाखेरि केही स्टाफहरूलाई त्यो दिनरात खटेको चाहिँ भत्ता दिएको थियो कि, अनि पछाडि त्यो भत्ता चाहिँ बेरुजी भयो भनेर फेरि त्यो स्टाफहरूको तलबबाट काट्यो कि। अब जो छोडेर गएका छन् ती करारमा बसेका स्टाफहरू, तिनीहरूको त नाममा सरकारको त्यो बेरुजी त रहिरह्यो नि त। एक त उनीहरूको भविष्य नराम्रो भयो, उनीहरूले कुनैतिर अप्लाई गर्दाखेरि त्यो हुँदो रहेछ कि एउटा इनोसेन्ट स्टाफको, निर्दोष स्टाफको एक त भविष्य खत्तम भयो, अनि त्यो बेरुजीको रूपमा त्यो कन्टिन्यू जाँदो रहेछ। त्यस्तो कुराहरूलाई पनि हामीले निर्णय गर्नुपर्छ। त्यस्ता बेरुजी धेरै होलान् जस्तो लाग्छ मलाई विभिन्न मन्त्रालयमा। एउटा मेरो चासो त्यो भयो। एउटा कुरा अब जस्तो मरिन खोलाकै कुरा अस्ति पनि मैले गरेको थिएँ, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य। अब यहाँनिर अब तपाईँको सुरुको 2045मा सुरु गर्छ, 45 46 भनेर राख्नु भएको छ। अनि अर्को यसको चाहिँ सम्पन्न हुने अवधि चाहिँ 82 83, ए होइन, यसको 84 भन्नुभएको छ, यता 73 गर्दा भने यो 10 वर्षभन्दा बढी नै भयो। म सिङ्गापुरमा 2007मा जाँदाखेरि चाहिँ त्यहाँ आइल्यान्ड बनाउँदै थियो, माटो ल्याउँदै थियो कि उनीहरूले चाहिँ 10 वर्षको योजना भन्दै थियो। म फेरि पछि जाँदाखेरि उनीहरूले एउटा सहर बनाइसकेको थियो। हामी एउटा नाति बाँध, मरिन खोलाको बाँधलाई 10 वर्षसम्म बनाउन सक्दैन, अहिले पनि आधै छ, बिजोग छ। हामी कहाँ छौँ भन्ने कुरा यो कुराहरूबाट हामीले सिक्नुपर्छ। अहिले 10 वर्ष, अहिले हामी 83मा पुगिसक्यौँ, 84को यो हो। तर कहाँ कहाँ यति धेरै लामो अवधि पनि राख्नु भएन परियोजनामा, मैले सिँचाइतिर गएको। र यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू भनेको हामीले चाँडो गर्नुपर्छ। त्यसले चाहिँ समग्र एउटा समुदायलाई, जनतालाई चाहिँ राहत दिन्छ। अब कतिवटा परियोजनाहरूले चाहिँ हामी इन्भेस्ट गरेको 2 वर्षमा हामीले 28 करोड इन्भेस्ट गऱ्यौँ भने 2 वर्षमा हामीले 28 करोड चाहिँ फेडरल रेभिन्यू जेनेरेट गर्न सक्छौँ। यस्तो कुराहरूमा सचिवज्यूहरूले ध्यान दिनु पर्यो म भन्न चाहन्छु। र सचिवज्यूहरूको एउटा राम्रो पर्फर्मेन्स, एउटा दक्ष सचिव, एउटा राम्रो मन्त्रालय भनेर तपाईँले जुन मापन गरिन्छ नि, त्यो कुराको पनि एउटा पर्फर्मेन्स पनि देखिन्छ यहाँहरूले राम्रो काम गर्यो भने। अनि अर्को कुरा अब 6 महिना सचिव सरेवा आउने अनि अर्कोलाई जिम्मेवारी दिने भन्ने त्यो प्रविधिले पनि वास्तवमा हामी पछि परेको जस्तो मलाई लाग्यो। र यस्ता कुराहरू हामी बारम्बार छलफल गरौँ, कोअर्डिनेसनमा बसौँ। र यहाँहरूले अब कति मन्त्रालयमा त हाम्रो त्यति बेरुजी छैन, तपाईँहरूको अब कसैको प्रतिष्ठान भन्दै हुनुहुन्थ्यो, कोही अब के अरे उसमा विद्यालयहरूमा जस्तो शिक्षा मन्त्रालयका सचिवले भन्दै हुनुहुन्थ्यो विद्यालय विश्वविद्यालयहरूमा चाहिँ बढी छन् भनेर। अब यस्तो कुराहरू नहुनलाई चाहिँ हामीले छलफल गरेर हामीले पनि के गर्न सक्छौँ एज अ हामी समितिका मान्य सदस्यहरू, हामी सबैले के गर्न सक्छौँ यो मिलेर गर्नु पर्यो। एकअर्कालाई आरोप लाउनुभन्दा पनि हामीले बेरोजी कसरी घटाउन सक्छौँ भन्ने कुरामा चाहिँ छलफल चाहिँ बारम्बार हुनुपर्छ जस्तो लाग्यो। र यहाँहरूको सम्बन्धित यहाँहरूले निकायहरूसँग, यहाँहरूले काम गर्ने निकायहरूसँग पनि अब कतिवटा चाहिँ ठेक्काहरू अहिलेसम्म कम्प्लिट भएको छैन। अब ठेकेदारलाई कालो सूचीमा ल्याउने पनि अब नीति पनि बन्दैछ पनि भन्ने सुनिरहेको छु। यस्तो कुराहरूमा पनि वर्षौँदेखि चाहिँ रोडहरू बनेको छैन, यो कुरामा पनि ध्यान दिनु पर्यो। जस्तो अब यो धरान र वीर हस्पिटलको यो यत्रो के अरे कति 5 खरब कति अर्ब भन्नुभएको छ, एउटा मिनिमम कुरा पनि त्यहाँ छैन, न बेड कतिलो छ। त्यस्तै गरेर अहिले चाहिँ स्थानीय निकायमा हस्पिटलहरू छन्, के अरे नगरपालिकाहरूमा, अनि तपाईँको डायलिसिस मेसिन छ, त्यो मेसिन प्रयोगै गरेको छैन। भनेपछि हामीले जनताले के महसुस गर्यो त, हामीले यो काम गर्दै गर्दा यहाँको पर्फर्मेन्सबाट जनताले के महसुस गर्यो भन्ने कुरामा चाहिँ हामीले एकदमै संवेदनशील भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र यी कुराहरूलाई हामी मिलेर गरौँ, एकअर्कालाई आरोप लाउनुभन्दा पनि अब हामीले कसरी राम्रो पर्फर्मेन्स देखाउने, भन्ने कुरालाई चाहिँ मेरो एउटा सानो यहाँहरूलाई सुझाव। धन्यवाद।